वचन थाहा हुनुपर्छ। प्रत्येक विश्वासीलाई वचन थाहा हुनुपर्छ। सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ, तर मान्छे स्वतन्त्र भएको छैन, किनकि सत्य कुरा जानेकै छैन। बुझ्दै हुन्छ? यदि जानेको भए ऊ स्वतन्त्र हुन्थ्यो प्रत्येक कुराबाट, दुष्ट आत्माबाट स्वतन्त्र हुन्थ्यो, बिमारबाट स्वतन्त्र हुन्थ्यो, ऋणबाट स्वतन्त्र हुन्थ्यो। बुझ्दै हुन्थ्यो? उसको जीवनमा भएका समस्याहरूबाट स्वतन्त्र हुन्थ्यो, किनकि सत्य जानेको छैन नि त, वचन जानेको छैन, वचनलाई अप्लाई गर्न सिकेको छैन, प्रयोग गर्न जानेको छैन। दिनदिनै त्यसलाई घोषणा गर्ने भन्ने कुरा थाहा छैन। आफ्नो विवेक युज गरिरहेको छ। यससँग मागेर हुन्छ कि त्यससँग मागेर हुन्छ कि यहाँ गएर हुन्छ कि यसलाई भेटेर हुन्छ कि यो गरेर हुन्छ कि त्यसलाई कन्भिन्स गरेर हुन्छ कि यसलाई कन्भिन्स गरेर हुन्छ कि यो म्यान अफ गडसँग भेटेर हुन्छ कि त्यो म्यान अफ गडसँग भेटेर हुन्छ कि। परमेश्वरले 8000 प्रतिज्ञा दिनुभएको छ हो तपाईँको निम्ति, 8000 प्रतिज्ञा। यसको मतलब यो होइन कि परमेश्वरको जनलाई नभेट्नुहोस् भनेको होइन। परमेश्वरको जनले तपाईँको हातको काममा आशिष दिने हो, तपाईँलाई उपाय बताइदिनुहुन्छ परमेश्वरको जनहरूले। उपाय।